So welcome to new blog. आज हामी जाँदैछौँ देवचुली। देवचुली जानको लागि अब हजुरहरू चितवनबाट अथवा बुटवलबाट कतैबाट आउँदै हुनुहुन्छ भने महेन्द्र हाइवे हुँदै दलदलेमा झर्नुपर्ने हुन्छ र त्यहाँबाट बाइकमा आउँदै हुनुहुन्छ भने सिधै त्यहाँबाट पोखरीसम्म लगभग 1 घन्टामा पोखरी आइपुग्न सक्नुहुन्छ। अनि त्यहाँबाट हिँडेर अथवा बाइकमा आजभोलि फेदीसम्म पनि जान्छ, तर आधी बाटो चाहिँ अलि फराकिलो छ भने आधी चाहिँ पैदल हिँड्ने बाटो छ, त्यसमा बाइक लानुपर्ने हुन्छ, त्यो चाहिँ अलिकति डेन्जर छ। अब हिँडेर जानुहुन्छ भने 1 घन्टामा आरामले पुग्न सक्नुहुन्छ देवचुली फेदीसम्म। अब त्यसपछि अर्को अप्सन भनेको हजुरहरू त्यहाँबाट जिप पाइन्छ, जिपमा चाहिँ भरिसकेपछि त्यहाँबाट पोखरीसम्म आएर त्यहाँबाट हिँडेर पनि जान सक्नुहुन्छ यदि बाइक छैन भने। अनि स्कुटर आउँछ कि आउँदैन? स्कुटर पनि आउँछ, तर अलिकति गाह्रो चाहिँ हुन्छ। बाटो चाहिँ अब यस्तो छ, ठिकै छ है, अलिकति माथि चाहिँ गाह्रो छ, पाङ्ग्रेबाट अलिकति माथि चाहिँ। अनि अर्को बाटो पनि छ तपाईँको, राम्रो बाटो भनेको चाहिँ बाइक अथवा स्कुटरको लागि त्यहाँबाट किर्तिपुरसम्म जाने, किर्तिपुर लगभग आधी घन्टा 45 मिनटमा पुगिन्छ दलदलेबाट। त्यसपछि त्यहाँबाट 3 घन्टा माथि उकालो हिँड्नुपर्छ, त्यो उकालो चाहिँ एकदम गाह्रो छ फेदीसम्म पुग्नको लागि। 3 घन्टा उकालो हिँड्नुभयो भने तपाईँ फेदीसम्म पुग्न सक्नुहुन्छ। र तपाईँको बास बस्ने ठाउँ चाहिँ देवचुली फेदी हो, जहाँ चाहिँ 3-4वटा होटल छ अहिले चाहिँ, 3-4वटै होटल छ होला, फोर सिजन अहिलेको फेमस। र म चाहिँ प्रायः जस्तो देवचुली जाँदा चाहिँ पुरानो हाम्रो बराल बाजेकोमा बस्छु, माथि टपमा छ, भोलि मर्निङमा जानको लागि सजिलो हुन्छ। बाटोको कुरा गर्नु पऱ्यो भने यही हो, यो पाङ्ग्रेको ठ्याक्क टर्निङ हो, यहाँबाट चाहिँ अब बाटो यस्तो छ। अब पानी परेको बेलामा चाहिँ अलिक गाह्रो नै हुन्छ होला है, पानी परेको बेलामा। अनि त्यसपछि अहिले विशेष गरेर यो मनसुन सिजनमा चाहिँ तपाईँको पुरा गिटी गिटी छ पानीले है, अनि डबल जानलाई गाह्रै हुन्छ। अनि धेरै मान्छेहरूले सोध्ने कुरा भनेको देवचुली जान कति खर्च लाग्छ भन्ने कुरा हो है। अनि देवचुली भनेको पहाडी भेगमा छ, जुन चाहिँ अब सस्तो छ बस्नको लागि, तपाईँको एकदम हाई स्ट्यान्डर्ड रुमहरू जस्तो छैन, अब एडजस्ट गरेर नर्मल खाटमा बस्नुपर्ने हुन्छ। त्यसको तपाईँको एकजनाको पर पर्सन 150 लिन्छ माथि है, काहीँ 100 रुपियाँ पनि लिएला, काहीँ 200 पनि लिएला है, त्यो टाइम अनुसार चेन्ज पनि हुनसक्छ। अस्ति जाँदा 150 थियो भने खाना खाएको चाहिँ नर्मलको 150 छ। त्यसपछि त्यसमा तपाईँले बार्बिक्यू गर्न सक्नुहुन्छ है, आफूले लगेको खानेकुराहरू आफै बनाएर पनि खान सक्नुहुन्छ, त्यसको चार्ज लिन्छ छुट्टै, त्यो छ। धेरै एक्सपेन्सिभ चाहिँ छैन। अब भाडा चाहिँ कति छ भन्ने कुरा ठ्याक्कै थाहा भएन, तर भाडा पनि त्यति महँगो छैन होला। बाइक जानुभयो भने त बाइकको अब आफ्नै पेट्रोलको पैसा मात्र हो। मेन मलाई गाह्रो लाग्ने भनेको बाटो चाहिँ यो नै हो, यहाँ यति ढुङ्गा छ कि यताउता छलाउँदा छलाउँदा है जानलाई यति गाह्रो लाग्छ। अनि तर माथि गइसकेपछि भ्यू, देवचुलीको भ्यू चाहिँ बवालै छ है। मलाई लाग्छ नवलपुरको one of the best hiking त अब अरू ठाउँ छ जस्तो त मलाई लाग्दैन। चितवनदेखि ल बुटवलसम्म आउँदाखेरि वान अफ the highest यो पहाड जस्तो पनि लाग्छ देवचुली, जुन चाहिँ 1936 मिटर हाइट छ। त्यहाँबाट विशेष गरी सनराइजको लागि मानिसहरू आउँछ, तर सनसेट पनि अति बबाल देखिन्छ है। म गएको चाहिँ छैन, तर ड्रोनबाट हेर्दाखेरि चाहिँ सनसेट पनि एकदम राम्रो देखिन्छ। सनराइज त भइहाल्यो, तर सनराइज म अहिलेसम्म 7-8 पटक गएँ होला, मैले 1-2 पटक मात्र सनराइज देख्न सफल भएको छु, किन भन्दा पानी पर्ने बादल लाग्ने कारणले हो। अनि हो यस्तै जिप आउँछ है, यो चाहिँ अहिले कभर गरेको छु, तर यस्तै जिपमा हजुरहरू जाने हो देवचुली जाँदा चाहिँ। मान्छेहरू प्याक भएपछि जान्छ माथि, अरू अरू गाउँमा जान्छ, तपाईँलाई पोखरीसम्म छोडिदिन्छ। जिपमा पनि धेरै टाइम चाहिँ लाग्दैन तपाईँको, हाम्रो बाइकमा 1 घन्टा लाग्छ नि, त्यसमा 1.5 घन्टा 2 घन्टामा मजाले पुग्छ। अनि अहिले पोखरीमा नयाँ रिसोर्ट पनि खुलेको छ, हजुरहरूलाई त्यहाँ खान बस्न पनि पाइन्छ होला। नभए तपाईँको यदि ग्रुप आउँदै हुनुहुन्छ भने पोखरीभन्दा तल एउटा होमस्टे छ, चुलीबोजा गाउँ छ, त्यहाँ होमस्टे पनि छ। हजुरहरू चाहिँ त्यहाँ बस्ने गरेर आउन पनि सक्नुहुन्छ। त्यहाँ कौरा नाच पनि हुन्छ, तपाईँको एकदम बस्ने ठाउँ पनि एकदम राम्रो छ, व्यवस्थित छ है। त्यहाँ कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। म चाहिँ उहाँको नम्बर चाहिँ मैले उसमा लिङ्क डिस्क्रिप्सनमा राखिदिएको हुन्छु। बेस्ट भनेको एकदम ग्रुप आउँदै हुनुहुन्छ भने चाहिँ अलि ठुलै ग्रुप 10जना 15जना आउँदै हुनुहुन्छ भने त्यहाँ गएर मजाले बस्ने, त्यसपछि भोलि बिहान 3 बजे नै बरु बिहानै हिँड्ने, 1 घन्टामा फेदी पुग्नुहुन्छ। त्यसपछि 1 घन्टा 15 मिनट हामीलाई नर्मल्ली लाग्छ हाम्रो देवचुली फेदीबाट माथि टपमा पुग्नभन्दा। तपाईँलाई अब 2 घन्टामा त आरामले पुग्नुहुन्छ। फोटो खिच्दै जानु पऱ्यो है, अनि कतिको हिँड्न सक्नुहुन्छ भन्ने हो, नर्मलको कुरा गरेको मैले चाहिँ। अनि बाटो यस्तै नै छ। अनि म र मेरो भान्जा जाँदैछु। आज चाहिँ हामी बाइक लिएर जाने कुरा गर्दैछु। बाटो जस्तो सुकै होस् सबैजनाले जान्छ भनेको छ है। अब हेरौँ जान सकिन्छ कि सकिँदैन। बाइक लिएर हामी आज जान्छौँ देवचुलीको फेदीसम्म। मौसम एकदम क्लियर छ, हिजो अस्ति पानी परेको थियो, बबाल भ्यू आउँछ होला। आज हामी ड्रोन पनि लिएर आएका छौँ, ड्रोन पनि उडाउनेछौँ। माथि आइसकेपछि बाटो चाहिँ राम्रो छ। यो पहिला रोल पनि गरिसकेको थियो, अलिअलि पानीले बिग्रेको छ, नभए राम्रो छ। यतिको बाटो चाहिँ खासै गाह्रो होइन पोखरीसम्म। म चाहिँ नर्मली आइरहेको हुन्छु, त्यही पाङ्ग्रेको माथि अलिकति बाटो त्यति नराम्रो हो, त्यसपछि चाहिँ लगभग मलाई राम्रै लाग्छ बाटो। अफरोड ठिकै हो, राम्रै हो। अफरोड जो गर्न एकदम एक्साइटेड हुन्छ त्यसको लागि मलाई लाग्छ देवचुली दोबादी चाहिँ वान अफ the best हो नवलपुरको अफरोडिङको लागि। हामी फाइनल्ली पोखरी आइसकेका छौँ। अब यहाँबाट राइट लाग्यो भने हामी देवचुलीको यात्रा बाइकमा जान्छौँ। हिँडेर जाने पनि बाटो यही नै हो। अगाडिसम्म फराकिलो बनाएको छ भनेको छ, त्यही भएर आज हामी देवचुली फेदीसम्म बाइकमा जाने ट्राई गर्छौँ। पुरै बाख्रा चराएर मान्छे आउँदैछ। यहाँबाट ठ्याक्क देवचुली देखिन्छ। मैले चाहिँ प्रायः ड्रोन चाहिँ यहीँबाट उडाउँथेँ पहिला पहिला, देवचुली नगएको बेलामा। ठ्याक्क बादल लगाएको हुन्थ्यो अनि ड्रोन उडाउँदाखेरि यस्तो बबाल देखिन्थ्यो। बेला बेलामा यहाँबाट यहाँ पानी परिरहेको हुन्थेन, त्यसपछि मैले ड्रोन उडाएर त्यहाँ पुऱ्याउँदा त्यहाँ पानी परिरहेको हुन्थ्यो। म यस्तो चाँडै ड्रोन लिएर आउनुपर्ने हुन्थ्यो। अनि अर्को भनेको यहाँ चाहिँ एकदमै कुहिरो लाग्छ है, अनि चिसो चिसो मौसम यहाँ यो पोखरीबाट माथि चाहिँ चिसो नै छ होइन। त्यसपछि कुहिरो अति नै लाग्छ, रमाइलो हुन्छ यता यो ठाउँतिर चाहिँ। हजुरहरू यहाँबाट हिँडेर जानुभयो भने एक घन्टा लाग्छ हामीलाई देवचुली फेदीसम्म पुग्नको लागि। बाइकमा त 10-15 मिनटमा पुगिन्छ होला। अब बाटो कस्तो छ हेरौँ।
रोजनको सेकेन्ड टाइम होइन देवचुली।
आज पुरा आकाश खुलेको छ है। हाम्रो लेफ्ट साइडमा त्यो डाँडा देख्न सक्नुहुन्छ, त्यो पोखरीको डाँडा हो। त्योभन्दा उतापट्टि होटलहरू छ।
त्यो बाटोमा सकिन्छ।
अहिलेसम्म बाटो ठिकै छ। बिस्तारै बाटो सानो सानो हुँदै गइरहेको छ। यहाँनिर अब अगाडिपट्टि टर्निङ छ। यहाँ पहिला बाटो सानो थियो, अहिले कस्तो छ हेरौँ। पानी पर्दा यो बाटो चाहिँ गाह्रो हुन्छ होला, चिप्लो हुन्छ होला है। यस्तो छ, माटो छ पुरै है।
तर इनफ स्पेस छ बाइकको लागि अहिलेसम्म। हाम्रो राइट साइडमा अब पुरै पहाडै पहाड छ भने लेफ्ट साइडमा चाहिँ खोल्सा छ। खोल्सातिर गयो भने चाहिँ सकियो जिन्दगानी। यो बाटो बाइक चलाउँदा पनि मजा आइरहेको छ र हिँडेर जाँदा पनि मजा नै आउँछ, किन भन्दा एकदम यस्तो उकालो छैन है, तेर्सो तेर्सो बाटो छ। सो हिँडेर साथीहरूसँग आउँदा पनि रमाइलो हुन्छ यो बाटो। बाइकमा चाहिँ फुल एडभेन्चर हुन्छ, अझै ग्रुपमा आउने बाइकमा है, अनि यहाँ ड्रोन उडाउँदा खतरा देखिन्छ होला। अनि यो अगाडि देखेको डाँडामा चाहिँ अहिले एउटा सायद त्यहाँ घर बन्दैछ कि होटल बन्दैछ है, त्यहाँबाट तपाईँको देवचुली यस्तो दामी देखिन्छ। अनि सनसेट पनि बबाल देखिन्छ। हामी झुक्केर एकपटक यो लेफ्ट लागेर बाटो गएको थियो, यो बाटो बनाउँदै थियो, त्यहाँबाट भ्यू चाहिँ राम्रो देखेको थियो। अब हामी सिधै जान्छौँ यहाँबाट। बाटो राम्रो छ है अहिलेसम्म, पानी परेको छैन, एकदम खुला छ, होप भ्यू राम्रो देखिन्छ है। यता राइट साइडमा चाहिँ ल्यान्डस्लाइड भएको रहेछ। लगभग आधी बाटो चाहिँ खोलिसकेको छ है, बाटो राम्रो छ। यो अहिले नयाँ बनाएको बाटो हो यो। केटाहरू सबै हिँडेर जाँदैछ देवचुलीमा है, सामान बोक्दै। देवचुली जाने मान्छेहरू धेरै नै बढिसकेको छ अहिले पहिलाभन्दा। स्कुटर त आउँदो रहेछ है। अहिलेसम्मको बाटोमा एकदमै यो चलाउन गाह्रो हुने जस्तो केही पनि फिल छैन है। स्पेस पनि राम्रो छ र बाटो पनि ठिक छ, ग्राभल भए पनि रोड टाइपकै छ लगभग। अगाडि देवचुलीको भ्यू, बाइक राइड मजा आइरहेछ। यतिको एडभेन्चर त अहिले मुस्ताङमा पनि छैन। मुस्ताङ त 90% लगभग पिच भइसकेको छ। लगभग यहाँबाट चाहिँ अब सिङ्गल वे छ है। अब अगाडि केटाहरू छ। अब सानो बाटो सुरु भयो। बाइक प्रायःले त्यहाँ राखेर जान्थ्यो पहिला पहिला, अहिले चाहिँ फेदीसम्म लाने गर्छ। अब हामी पनि जाउँ। सुरुमा यस्तो टर्निङ छ है सिङ्गल बाटोमा। अब हामी बिस्तारै जाने ट्राई गर्छौँ। यहाँ त अर्को बाइक आउने बित्तिकै साइड दिन गाह्रो हुने रहेछ। बाटो सानो भयो भने बाइक राइड गर्न चाहिँ मजा छ। Let's go. First time म यो बाटो आउँदैछु है।
बाटो चाहिँ खतरनाक छ, म चाहिँ सजेस्ट गर्दिनँ बाइक अथवा स्कुटरमा यो बाटो आउनु भनेर।
ए
आमामा, तर भ्यू हेर्दा त यस्तो बवाल देखिरहेको छ है।
कता जाने माथिबाट बाइक जाने सकिन्छ त?
अब यहाँबाट बाइक घुमाउनु पनि सकिँदैन, अब जानै पर्ने हुन्छ हामी जसो तसो है।
म सक्छु त अगाडि।
सो हामी अब ब्याक हुँदैन, अब हामी फेदीसम्म जसरी पनि पुग्छौँ लडेर भए पनि। लास्ट डरलाग्दो बाटो छ है, झुक्केर कता ठोक्केर बाइक ढल्क्यो भने गयो है सिधै। पानी परेको बेलामा चाहिँ यो बाटो डेन्जरै हुन्छ, नआउँदा पनि हुन्छ है।
हजुर।
कहिले देप्चुली फेदी आउला जस्तो भइसक्यो मलाई। फुल एडभेन्चर राइड छ यो चाहिँ है। देप्चुलीलाई हेर्ने कि बाटो हेर्ने भइरहेछ।
अलि अगाडि आएछ त, धेरै पछाडि बस्नु। My God, कस्तो बाटो आइदियो।
सो हेभी बाइक लिएर चाहिँ यो बाटो नआउनु होला, बुलेट लिएर चाहिँ है, लडे पनि उठाउन गाह्रो है।
लिएर आउनु मजा हुन्छ होला है।
अनि अलि लाइट बाइक भयो भने चाहिँ सजिलो हुन्छ नि त। तर सोलो ग्रुपमा आउनुहुन्छ भने चाहिँ सोलो सिङ्गल सिङ्गल राइड चाहिँ बवालै हुने रहेछ, फर भिडियो ओन्ली है। खास यो बाटोमा चाहिँ बाइकहरू आउन नदिन पर्ने हो, किन भन्दा यो चाहिँ अब हिँड्ने बाटो है, हिँड्ने बाटोमा बाइक ल्याएर यस्तो गाह्रो बाटो है, दुःख पनि हुने। अब बाइक जान्छ भनेर आइयो है, अब फर्किन पनि मिल्दैन, घुमाउने ठाउँ त छँदै छैन।
हुन्छ।
फेरि के आयो, खच्चडै घोडा हो।
के हो, घोडा हो कि के हो? खच्चड? यहाँ पनि खच्चड आउनु लाग्यो। कहाँबाट आएको त है खच्चड यो?
माथि
कहाँ के यो बनाउँदैछ क्या बाटो?
यो ऊ बनाएको ट्याङ्की पानीको।
के ए
मलाई साँच्चीकै यो बाटोमा बाइक चलाउन डर लागिरहेछ, कहिले यो अगाडिको होटल आउला जस्तो भइरहेछ। त्यहाँसम्म बाइक राखेर माथि जानु पर्ला भनेर सोचिरहेको छु।
यही हो फोर सिजन होटल भनेको। अब यहाँ मैले बाइक राखेर हिँडेर जाने सोचिरहेको थिएँ डर लागेर है, तर राख्न पाइँदैन, माथिसम्म जानुहोस्, लिएर जान्छ बाइक जान्छ मजाले भन्न थाल्नुभयो। जति रिक्वेस्ट गरे नि मान्नु भएन, पैसा दिन्छु भन्दा पनि। सो अब के गर्ने, जानै पर्ने भयो। हामीलाई त अब बराल बुढोकोमा बस्न थियो है, अनि लाग्यो जे हुन्छ हुन्छ भनेर। अनि बाटो झन् डेन्जर छ यहाँबाट अझै माथि लाग्दाखेरि। अब यस्तो ढुङ्गा छ, अब लेगाडमा लाग्यो भने सिधै तलतिर हो, त्यही भएर बिस्तारै अब रोक्दै जानुपर्ने अवस्था छ। तर हामी बिस्तारै अब जान्छौँ।
फुल एडभेन्चर हुने भयो त हाम्रो बाइक त। हाम्रो बाइक त फुल एडभेन्चर भयो त। डर लाग्यो? लागेन? मलाई डर लागिरहेको त। बाइक यहीँ राख्ने हो?
यता जान्छ के अरे अर्को होमस्टेमा?
माथि?
यतापट्टि माथिकोमा चाहिँ जाँदैन, एउटा अर्को होमस्टे छ नि त्यहाँसम्म चाहिँ जान्छ।
अनि बाइक चाहिँ यहीँ राखेर जाने?
होइन, यो होमस्टे जाने भने
होइन, माथि जानलाई।
माथि जाने त यहीँ राख्ने।
माथि।
हामी त माथि लिएर गएको यहाँबाट।
अब हामीले बाइक चाहिँ यहीँ राख्नुपर्ने हुन्छ, किन भन्दा हामी जाँदैछौँ बराल बुढोकोमा। अब यहाँबाट राखेर टेका टेका चढ्दै चढ्दै लगभग 5-10 मिनट हिँडेपछि त्यहाँ आउँछ हाम्रो लास्ट होटल। र फाइनली हामी बराल बुढोकोमा आएर अब केही खाँदैछ है, चटपटहरू अनि कुरकुरे ल्याएको थियो त्यो खाँदैछ। अब यहाँबाट ड्रोन उडाउँछौँ एकछिनमा। एकछिन हिँडेको पसिना आइसक्यो। तर
उठाएको जस्तो नि। कति हप्ता, एक हप्ता भएर?
2 हप्ता भयो।
ए, डम्बलसम्म नि उठाउनु थालिसक्यो? कति किलोसम्म गयो त्यो?
डम्बल 7.5।
कति घन्टा गर्छ तिमी? कति घन्टा गर्छौ?
2 घन्टा, 2.5 घन्टा।
आमा, त्यत्रो त्यति धेरै नै गर्नु पर्दैन। 1.5 घन्टा 2 घन्टा साथीहरूसँग गर्दाखेरि फेरि पालो पालो होला होइन? दुईजना दुईजना गरेर गर्नु होला। अब कलेज लाग्दा पनि गर्छस् त? टाइम हुन्छ?
अँ।
सफल चाहिँ मेरो ठुलो दाइको जेठानको छोरा हो, मेरो भाउजूको दाइको छोरा सफल। अनि त्यहाँनिर मिलन चोकमा।
ल हामी अब माथितिर लाग्दैछौँ।
हामी अहिले टाइम भएको कारणले सनसेट देखिन्छ कि भनेर यो माथि चढिरहेछौँ। हामी उयो अगाडिको देखेको माथि टपमा जाने कोसिस गर्छौँ, हेरौँ त्यहाँबाट देखिन्छ कि है।
हेलो, हामी अब त्यो माथिको डाँडामा
अब यहाँबाट बाटो त छैन है, बाख्रा चरिरहेको रहेछ। हामी अब बिस्तारै माथि टपसम्म जाने प्रयास गर्छौँ, हेरौँ।
बाटै छैन। ओइ त्यो माथि ढुङ्गा गएर बस् त, म फोटो खिचिदिन्छु एउटा। यताबाट जा, लेफ्टतिरबाट। अँ ठ्याक्क ढुङ्गामाथि, त्यही ढुङ्गामा ल त हेर्नु भयो, त्यहीँबाट त्यही उभियो बसे नै हुन्छ। ल हो त्यहाँनिर दामी दामी छ। ल टक्क लगाएर भिडियो। ल एउटा दामी। उइ सेट बबाल उतातिर हेर। दौडे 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 लास्टसम्म है।
हामी माथि घुमेर एकछिनपछि तल फर्क्यौँ। साँझ एकदमै ठुलो पानी पऱ्यो। खाना खाएर हामी सुत्यौँ, तर लाइन आएन है। मोबाइल चार्ज गर्नुपर्ने थियो, ड्रोनमा चाहिँ चार्ज थियो। भोलिपल्ट अब ड्रोन उडाउनको लागि चार्ज भएन। ल बिहानको 4:30, 4:40 भयो। मौसम खुलेको छ, हल्का रातो रातो देखेको छ। तल चाहिँ यस्तो छ, लाइट बलिरहेको छ। अब हामी जाँदैछौँ, 1 घन्टामा पुग्छौँ काम, सनराइजभन्दा अगाडि पुग्नुपर्छ। 10 मिनट भयो हिँडेको, खुट्टा दुखिसक्यो। यस्तो छ भ्यू चाहिँ, केही देखेको छैन होला। मौसम चाहिँ क्लियर छ, हावा लागिरहेछ। जाँदा जाँदा मौसम चेन्ज भइहाल्छ। यस्तो बबाल देखेको छु, ठ्याक्क घाम लाग्न लागेको भएर। दुईवटा कुकुरहरू चाहिँ मलाई फलो गर्दै आउँदैछ। त्यो चुल्ठीमा जान्थ्यो कि जाँदैन हेरौँ। सो 20 मिनट भयो, हामी लगभग लगभग देप्चुलीको आधा बाटो भन्दा फर्स्ट रेस्ट पोइन्टमा आउन लाग्यो। अझै माथि छ, घाम लागिसक्यो। घाम लागिसक्यो। हामी आधी घन्टा ढिलो भयो, 4 बजे खास हामी हिँड्न पऱ्यो, 4:30मा हिँड्यो। मौसम कस्तो छ भनेर। अब त्यही पनि जान्छ। जान्छ। सो फाइनल्ली ठ्याक्कै आधी घन्टामा हामी आइपुग्यो यो फर्स्ट पोइन्ट देप्चुलीको लगभग आधी है यहाँ पर्छ होला। त्यहाँबाट हामी हिँडेको त्यो घरबाट जङ्गलै जङ्गल हुँदै त्यहाँबाट अब यहाँबाट ठ्याक्क आधी छ, अब उकालो छ, घाम अझै लागेको छैन। जाने हो त्यो माथि फोटो खिच्नेहरू जाने आउँदाखेरि।
हामीलाई लगभग 1 घन्टा 20 मिनट लाग्यो तलबाट यहाँ माथिसम्म टपमा आउनको लागि। र यस्तो बवाल भ्यू देखेको छ नि आज, वेदर यस्तो खुलेको छ है। अब ठ्याक्कै सनराइज चाहिँ राम्रोसँग देखेको छैन, बादल लागेको छ, तर भ्यू चाहिँ एकदम यो मनसुनमा चाहिँ पुरा जताततै ग्रिन छ है। मान्छेहरू पनि टन्नै आएको छ। यस्तो देख्न सक्नुहुन्छ भ्यू।
वाउ, ला।
होइन।
360। ओए, तैँले बनाइदिनुहोस् मेरो भिडियो। बनाउँदै बनाउनु भन् त। 1 2 3 बनाइ।
दाइ, सुन्नु त, यो हजुरहरू उड्दा चाहिँ ख्याल गर्नु है।
Look at this view man, यस्तो बवाल देखेको छ है। यो मेरो मनसुनमा दोस्रो पटक हो। लास्ट इयर पनि म असारको लास्ट अथवा जेठको लास्ट त्यस्तैमा आएको थिएँ। योपालि पनि म असारको लास्टमा आइपुगेको छु। र हेर्नुहोस् न यस्तो बवाल, अब बादल त लागिरहेको छ है, अनि जताततै ग्रिन छ है। अनि किन आउन मन लाग्दैन त देप्चुली है, नजिकै छ, 1 घन्टा 2 घन्टामा हामी देप्चुली आइपुग्न सक्छौँ घरबाट है। त्यही भएर म धेरै पटक देप्चुली आइसकेको छु र नवलपुरको वान अफ the best मेरो लागि चाहिँ देप्चुली नै हो।
जान्छ होला।
खतरा देखेछ क्या यहाँको भ्यू चाहिँ। हरियो, यसमा एक्स्ट्रा हरियो आउने रहेछ क्या। चढ्छस्? ल चढ, चढ्छस्? ल ल ल ल, सक्यो। बरु यहाँनिर ल्याएको भए चाहिँ त्यो रुख र यसमा चाहिँ त्यो राख्न मिल्ने रहेछ। ह्यामक। सुत्ने। देप्चुली जाँदा अँध्यारो अँध्यारो हुन्छ, भ्यू खासै देखिँदैन। टपमा पुगेपछि सनराइज भइसकेपछि देखिन्छ भने सबैभन्दा बेस्ट भ्यू चाहिँ फर्किँदा नै देखिन्छ। फर्किँदाखेरि पुरा हरियो हुन्छ अनि बादल लागेको बेलामा त पुरै बादलले ढाकेको खतरा देखिन्छ। यो ठाउँमा, यो टावरमा धेरैजना मान्छेहरू क्याम्पिङ गर्नको लागि पनि टेन्ट लिएर यो टावरमा बस्ने गर्छ है। हामी आउँदाखेरि केटाहरू यहाँ बस्न लागेको थियो, सायद अति हावा लागेर तल फर्केको हो। सो अब हामी यहाँबाट अब तल लाग्दैछौँ। तल खाना खाएर त्यसपछि हामी बाइक तल छ, त्यहाँसम्म हिँडेर बाइकमा जान्छौँ। हिजो पानी परेको कारणले बाटो चाहिँ चिप्लो छ, अब हेरौँ बिस्तारै जान्छौँ।
अगाडि बढ्छ।
कहाँबाट है?